दर्शकवृन्द नमस्कार। म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। आज मैले चाहिँ तपाईहरुलाई चक्रपुञ्ज संकेतितीकरण अभ्यास भनेर ल्याएँ, मतलब पिच डिकोडिङ प्र्याक्टिस। यो चाहिँ कस्तो भने अलिक धेरै वर्ष सङ्गीतमा सारेगामा भनेर खालि उही कोडको आधारमा मात्रै गरिराखिएको छ भने अब डिकोडिङ गर्ने है। तर सुरुकै साथीहरूले यो नगर्नु होला। सुरुमै सारेगामाकै तपाईँको चाहिँ क्रमिक अभ्यासै गरिएको छैन भने यो नगर्नु होला। यो चाहिँ मेरो अनुरोध हो। अब चाहिँ अलिकति वर्ष गरिराख्नु भएको छ भने अब यसमा यो अभ्यास गर्ने, यसले के गर्छ भने पिचलाई अलिक छिटो छिटो चाहिँ त्यो डिकोडिङ गर्न सहयोग गर्छ। डिकोडिङ भनेको के भने सा भनेको आफैमा कोड हो, तर डिकोडिङभित्र अनि त्यसैमा सा भनेर सा नाम दियो, कसैले डो भन्छ, कसैले सी भन्लान्, कसैले आरगम पलमी पनि छ, जैनेन्द्र लामाले लेखेको पुस्तकमा आरगम पलमी देखिन्छ, आ पनि भन्लान्। त्यो भनेको कोड हो। त्योभन्दा नि महत्त्वपूर्ण भनेको पिच हुन्छ नि, हो यो चाहिँ महत्त्वपूर्ण हो है। हो त्यसले गर्दाखेरि हो त्यो महत्त्वपूर्ण कुरालाई हामीले फोकस गर्ने, त्यसलाई केन्द्रमा राख्ने, डिकोडिङ गर्ने। अर्थात् सिधै पानी भन्यो भने पानी शब्दमा होइन, पानी नै छुने होइन, कसैले वाटर भन्ला भने त्यो अलग कुरा, तर पानी त एउटै हो होइन। हो त्यस्तै चाहिँ यहाँ पनि के भने सारेगामा भने पनि एउटा एउटा पिच हुन्छ है। त्यसै चाहिँ अब यहाँ हामीले जस्तो यसलाई अब तिनवटा सुर लियौँ, यसलाई सारे ग भने सा भनेलाई ग भनेर गयो। जस्तो हामीले सारे ग ग रे सा, यो चाहिँ हामीले के गर्यौँ कोडिङको हिसाबमा पहिलेमा गयो। अब हामीले छोड त्यसलाई उल्टापाल्टा पारेर डिकोडिङ गर्ने प्रयास गर्ने है। मतलब उल्टो पार्नु नै डिकोडिङ त होइन, तर चाहिँ हामीले त्यहाँ छोडेर हामीले त्यसलाई मस्तिष्कको बिर्साएर हामीले अभ्यास गरेको। जस्तो अब ग रे सा, अघि के थियो सा रे ग थियो भने ग रे सा ठ्याक्कै हो नि। अनि अब ग रे सा थियो भने अब सा रे ग, पिच त हामीले उही याद गऱ्यौँ, नाम चाहिँ अर्को अर्को भनौँ। जस्तो अब ग रे ग छ भने के भन्नु सा रे सा हुने भयो। यहाँ त ग रे ग सा रे सा छ भने अब के भयो सा रे सा ग रे ग, साको ठाउँमा त हामीले ग राख्ने भनेको थियौँ है। यो अब सा नि ध राख्नु पनि सक्यो, किनकि माथिबाट पुरैमा ल्याउँदा त्यस्तो पनि हुन्छ। अनि अब ग रे ग रे सा रे सा रे सा छ भने के हुने भयो सा रे सा रे ग रे ग रे ग, यो सा रे ग सा रे ग सा रे सा छ भने के भयो ग रे सा ग रे सा ग रे ग, यस्तो आयो। यसरी चाहिँ हामीले डिकोडिङ गरेर अभ्यास गरियो भने के भने हामीले जे जे पनि राख्न सक्ने रहेछ। अब शब्दमा पनि यस्ता शब्दहरू आउन सक्छन् होइन, ग भनेपछि गले त्यही भन्ने पनि आफ्नो ठाउँमा छ। त्यसरी चाहिँ हामीले सरगमहरूलाई यसरी डिकोडिङ गर्न सक्छौँ। यो खालको अभ्यास तपाईँहरूले पनि गर्नुहोला, अत्यन्तै महत्त्वपूर्ण हुन्छ है। अनि अर्को कुरा के भने अब नयाँ साथीहरू हुनुहुन्छ नि, यो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला, किनकि यहाँ भन्न छुटेका खोज्न छुटेका महत्त्वपूर्ण कुराहरू कतिपय युट्युबमा आएका हुन्नन्, त्यस्ता सामग्रीहरू हामीले ल्याउने गर्छौँ। डिकोडिङ प्र्याक्टिस पनि हुन्छ होइन, ती कुराहरू यो नयाँ नै हो भन्ने मलाई लाग्छ। अब अनि पुरानो साथीहरूले पनि आफ्नो हिसाबले प्रतिक्रिया जनाउन नछुटाउनु होला। अहिलेलाई मलाई आजको यो चाहिँ पिच डिकोडिङ प्र्याक्टिसको यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।